मोबाइल घरमा हेर्दा हेर्दा हेर्दै अल्छी लागेको छ क्या। पाँचवटा कटहर चोरेर लगेछ हौ कान्छी यहाँ मुनि मुनिको।
निङ्गुरे।
यो माछा पाल्दाखेरि त हामी पुरा आउँथ्यो क्या बल्छीमा माछा चोर्नु। यस्तो कुटे पनि खाइयो, बाबुआमाको काकाको गाली खाइयो। यो क्षणहरू चाहिँ यहाँ छ क्या, यो पोखरीमा सम्झना छ नि त हामीलाई। Hey guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला।
यहाँ काट्नु, यहाँ काट्नु।
सो म पनि सन्चै छु। सो आज दिउँसोको टाइममा चाहिँ हामी बुढाबुढी छोरा भएर चाहिँ अल्छी लागेको छ, धेरै मोबाइल घरमा हेर्दा हेर्दा हेर्दै अल्छी लागेको छ क्या। हामी तिनजना चाहिँ हाम्रो खेतबारीमा आएको छौँ। र अहिले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि हामी खेतबारीमा चाहिँ किन आएको भन्दाखेरि होइन, यसो हाम्रो खेततिरको चाहिँ होइन, यसो बाँसहरू पनि हेर्नु के के भयो कसो भयो भनेर। अनि मैले अस्ति नै आउँदाखेरि मैले क्या यहाँ हाम्रो घरमा चाहिँ ठुक्कै घर बनाइहाल्छ क्या। यहाँ हाम्रो खेतमा चाहिँ कटहर देखेको थिएँ क्या, उहाँ छ क्या, तपाईँले देखाउँछ होइन, उहाँ कटहर छ कि, त्यो कटहर चाहिँ मैले अस्ति देखेको थिएँ गाइजहरू। अनि त्यो कटहर चाहिँ म लिनुको लागि आएको, यसो घरमा तरकारी हुन्छ नि त, त्यो तरकारी खानुको लागि चाहिँ म लिन आएको होइन। तर जाने बाटो चाहिँ यस्तो झ्याक्सी झ्याक्सी छ, कसरी जानु भनेर सर्पहरू हुन्छ होइन, त्यसरी म बिस्तारै जान्छु। म चाहिँ यहाँ आइपुगेँ। अस्ति चाहिँ अलिक सानो सानो थियो, अहिले अलिक ठुल्ठुलो भइसक्यो यो कटहरहरू चाहिँ। यस्तै हो भने लानु पर्ला, एउटा कि दुइटा लगाउनु कि ठुलो छिपेको छ भने अब नखानु पर्ला, कसले छ भने चाहिँ लानु पर्ला क्या। अस्ति एउटा चाहिँ एकजनाले खोइ कसले चोरेर खाएछ, यहाँ छ, यहाँको एउटा, यहाँको लगेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कटहर चोरेर लगेछ हौ कान्छी यहाँ मुनि मुनिको। पाँचवटा। अनि अब चाहिँ माथि माथि छ क्या, यिनीहरू चढ्नु सकेन नि त, अनि यतिकै छोडेको रहेछ होइन। एउटा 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 लगाउनु ल कस्तो हुन्छ, यहाँको एउटा यो एउटा चाहिँ लानु पर्ला क्या, मुनिको कस्तो हुन्छ होइन भरे। ठिकै छ गाइस, अब म चढ्छु। आऊ यता नानीसँग।
हेर्नुहोस् है कतिवटा, एउटा दुइटा तिनवटा चारवटा मात्रै रहेछ त नि, अब त चारवटा मात्रै रहेछ त।
अब यत्रो चढ्नु सक्छु, चोपाइ चोप लाग्छ ल फेरि होइन। खास चाहिँ कटहर लिन आएको हामी।
नाङ्गो त चढ्नु नि, नाङ्गो त चढ्दा हुन्छ त,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
के भन्छ नाङ्गुती भन्छ त हौ, नाङ्गुती कहाँ चढ्नु।
कसैले देख्दैन।
ए हौ, फेरि म चढ्नुमा यस्तो सिपालु हो क्या मान्छे, यति चढ्नु यस्तो साह्रो लाग्छ मलाई। अब कहाँदेखि चढ्नु मान्छे,
छ्याउ तपाईँ त
कहाँदेखि चढ्नु यस्तो जाउँ, यो रुखदेखि चढौँ त।
चढ्नु, म चढ्छु त्यसो भए, मलाई चढाइदिनु।
यो कदमको एउटा यो आँपको राम्रो रहेछ क्या, हेर्नु न यस्तो गाँठा गुठी छ।
आयो। धेरै डेरी छ। आयो। यो पनि जाने अरे हौ, तपाईँसँगै चढ्ने अरे हौ माथि।
चढ्यो आमामा, दुःख सुख त्यो पनि लाने, त्यो छिपेको होला नि त अब त।
आमा छिपेको हो भने म पकाएर खुवाउँछु, खानु नखाए हुन्छ।
Women.
चढे लाग्छ है,
आमा हेर्नुहोस् है,
ट्याक्कै लाग्यो भने त फेरि।
अनमोलको डेडीले। अरे ऊ हेर न डेडीले।
यहाँ हेर है।
झार्नु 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 न। अनमोलको पापा हो भने झार्नु सक्छ, नभए होइन रहेछ कि।
के भनेको?
ल ल ल ल।
आया, भित्तामा त तन्क्यो। आया, भित्तामा त
आयो नै यता जा, भ्याउदा आउँछ। अब यो यहाँ राख्यो भने चोरेर सकिदिन्छ, अनि के गर्नु त होइन?
अनमोलको पापा भनेर अब यस
आमामा हो रहेछ, हो रहेछ, अनमोलकै पापा रहेछ, हो रहेछ। झारो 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 झारो।
अब झर्नु साह्रो पर्छ मलाई।
डेडी झर्नुभयो। ल
आया अनमोल भाग है त्यता। ओहो, यहाँ फाइनली हाम्रो कटहर टिप्नु पनि सकियो गाइजहरू होइन। सानो सानो कटहर छ, छिपेको छ, चोप्पो लाग्यो त। अब यसलाई यसरी दल्नु पर्ने हुन्छ क्या, यसरी दल्नु पर्ने हुन्छ। ठ्याक्क यसरी राख्ने हो होइन, यसरी बनाएर ठ्याक्क एउटा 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 लुकी गयो, दुईवटा।
यस।
हाम्रो सब्जी पनि रेडी भयो भरेको लागि। कटहर ल्याएको थिएँ मैले, अस्ति दिएको थिएँ नि त, त्यो रेडी भइसकेको छ। अब चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि हामी यसो लाग्नुपर्ने हुन्छ, यो छेउछेउ पनि जाँदा हुन्छ, सिमाना छ होइन। यसो निङ्गुरे खोजिदिनु गइदिउँ है, भेट्यो भने लगिहाल्नुपर्छ, भेटेन भने छैन, ठिकै छ। ए चोप झर्छ, यताबाट जान्छौ, यताबाट निस्क, यो बाटो, यो जङ्गलको बाटो छ, यो बाटो सर्प पनि पाउँछ क्या यहाँ चाहिँ। र आज तपाईँलाई भन्नुपर्दाखेरि बाँदर चाहिँ रहेन रहेछ, नभए सधैँ बाँदर हुन्थ्यो क्या, आज चाहिँ बाँदर छैन रहेछ गाइजहरू। र मेरो खुट्टामा हेर्नुहोस् चोपहरू यस्तो लागेको छ होइन। अहिले यो भरे घर गएपछि मलम गर्नुपर्छ यसलाई। कमान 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 कमान। अब हाम्रो हन्टिङ भनेको निङ्गुरे हो, किनभने आज हामी फ्रेस हुनुको लागि आएको क्या। घर बस्दा बस्दा मोबाइल हेर्दा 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 वाक्कै लागेर चाहिँ हामी फर्केको क्या यहाँ आएको। ल है गाइजहरू, म चाहिँ चल्ला हेर्न अरे होइन, माउ चाहिँ त्यहाँ यसो चारो खोज्नु जाने अरे भरेको लागि। अब कटहर खाने कि निङ्गुरे खाने होइन, निङ्गुरे त खाँदा खाँदा वाक्कै भएको छु हामी त। घरमा पनि यत्तिकै थियो निङ्गुरे, अघि बिहान पनि निङ्गुरे रातो खाएको होइन, अहिले पनि यहाँ छ है। अब मेरो हेर्ने काम यसलाई अरे, यसको मम्मी चाहिँ निङ्गुरे टिप्दैछ त्यहाँ हेर, फेरि सर्पहरू पनि हुन्छ नि फेरि। पट्टि भएको पोखरी डाँडा, यतापट्टि भयो हाम्रो घरतिरको बाटो होइन, यो चाहिँ हाम्रो खेत भइगयो। यति नै हो तपाईँलाई देखाउनु पर्ने। र यहाँ चाहिँ भयो हाम्रो यही हो क्या, अङ्गेरी भनेको यही हो क्या। यसलाई चाहिँ हामी यस्तो टोकेर क्या, आस्था टोकेर यो कालो कालो चाहिँ खान्छ क्या, यस्तो कालो कालो। तपाईँहरूतिर चाहिँ के भन्छ कुनी, हाम्रोतिर चाहिँ अङ्गेरी भन्छ। कोही कोही त पाकेर मजाले फुटिसकेको छ, ए पाकेर फुटेकोहरू यस्तो हुन्छ क्या अङ्गेरीहरू। कोही कोही त किरा परेर पनि फुटेको हुन्छ क्या, तर यो चाहिँ फिक्स पाकेर फुटेको होइन, किरा न सिरा यस्तो मुलाहरू यसो खाइदिएको छ। दबाई हो दबाई, यस्तो दामी छ हेर त, यस्तो नखानु हो नि, कस्तो टेस्टी ल। यहाँ पनि छ, यस्तोहरू हो नि त निङ्गुरे भनेको त। ए निङ्गुरे यहाँ पनि छ, निङ्गुरे यो पनि हो, यो पनि हो होइन, निङ्गुरे यो पनि हो होइन। अस्ति मैले जहाँ आउँदाखेरि चाहिँ क्या, मैले अन्त कुन सर्प, रातो सर्प दिएको थिएँ क्या, हो निलो र पहेँलो, पहेँलो र कालो हुन्छ नि, त्यो सर्प दिएको थिएँ क्या। अस्ति भन्दा पनि भयो नि 3-4 वर्ष भयो, कस्तो डर लागेको थियो क्या मलाई। यो झ्याक्सी फाँड्न आएको थिएँ, यो झ्याक्सी फाँड्दाखेरि त्यस्तो दिएको थियो कि, त्यही भएर मलाई यस्तो डर लाग्छ क्या घरिघरि, भइ टोकिहाल्यो भन्दा फेरि। ए निङ्गुरेहरू प्योर अर्ग्यानिक निङ्गुरेहरू यस्तो हो क्या। अब यो भिडियो हेरेर पनि कति मान्छेहरू आउँदैन होला है अब गाइजहरू। ओहो यिनीहरू पनि निङ्गुरे टिप्न आउँदो रहेछ, आउनु हुँदैन है फेरि भिडियो बनाइदिइहाल्छ कतिले भन्छ होला क्या होइन। ठिकै छ, यो पनि हाल, यो पनि राम्रै छ। ए देख त यसो हात यस्तो गर, थम्बेल्स हानिदियो कस्तो छ थम्बेल्स, अलिक बिचमा गर न यस्तो। यो ल यो पनि ल आइज न त। ठिकै छ, मौसम चाहिँ एकदम शीतल पनि भयो होइन, वातावरण एकदम चकित राम्रो छ, घामलाई बादलले ठ्याक्कै ढाकेको पनि छ होइन, त्यहाँनिर शीतल पनि छ, यहाँ देख्न सक्नुहुन्छ। र ल निङ्गुरे कति देखाइदियो एकपल्ट फेरि,
My God. हेर्नुहोस् निङ्गुरे।
मजाले फिन्जाउ न। वाह खै ल यो टिमलाई वा सिरैमा मेरो सेलफुल भन न, खै खै गएको नि।
सिरैमा शिरफुल कानीमा।
झर झर झर। ल हाम्रो यहाँ चाहिँ कटहर निङ्गुरे पोका पारिसक्यो, रेडी भइसक्यो। अनमोल साम्पाङ त त्यसै पनि रेडी छ यो फटा, यो चाहिँ म बोक्छु होइन। अब अनमोल साम्पाङलाई चाहिँ उसको मम्मीले बोक्छ, अनि हामी चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ गाइज होइन। तपाईँलाई भन्दै थिएँ म यो पोइ डाँडा पनि देखाउँछु तपाईँलाई होइन।
यस्तो दामी बनाएको छ नि, मलाई मन पऱ्यो। तर छेउमा लास्टै गहिरो क्या, त्यही भएर let's go. यो सबै खनेको। So welcome back again guys होइन। अझ पोखरी आइसकेपछि चाहिँ होइन, हाम्रो पोखरी यो बाफ्रे यहीँ हेर न, यहीँ छेउमा यत्रो खनेको छ होइन, यति धेरै मुनि छ, लगभग 8-10 फुटको मुनि छ होला। यस्तो वरिपरि घर चाहिँ जस बनाउँदा चाहिँ राम्रो लागेको मलाई होइन। तर हामीहरू कोहीहरू पौडी खेल्नु बित्तिकै स्वाट्टै चिपेर गममा डुबिहाल्ने क्या, यसरी केही भन्नु नपाउने क्या पौडी खेल्दा पनि। यस्तो गहिरो छ क्या, यस्तोमा छ। अनि हेर, पहिला पहिला हामी पौडी खेल्थ्यौँ यहाँनिर, यहाँ पहिला हामी पौडी खेल्थ्यौँ भने अहिले चाहिँ खेल्न सकिँदैन। र मान्छेहरू अहिले अत खेल्दैन पनि क्या यस्तोमा पौडीहरू। अब राँगाहरू आलहरू बस्ने गर्छ, तर राँगा पनि कहाँ मर्छ एकैचोटि गम्मै पसेर होइन। पर भित्र छिर्नु पर्यो,
कहाँ भन्दैन, त्यो माटो उयो हुन्छ हौ।
के हुँदैन। वाह हेर, वाह यस्तो तातो पानी छ होइन पोखरीभित्र पनि। हामी पहिला माछा यहाँ मार्थ्यौँ, हाम्रो काकाले पहिला, हाम्रो काकाले यहाँनिर चाहिँ तपाईँलाई भन्नुपर्दा पहिला हाम्रो काकाले झन्डै थुप्रो साल गर्नुभयो क्या, यहाँ माछा पाल्नुभयो नि त। यहाँ माछा पाल्दाखेरि त हामी पुरा आउँथ्यो क्या बल्छीमा माछा चोर्नु। मेरो साथी सानो बुद्धे म कालीकोट छत्रे अनिसहरू पुरा आउँथ्यो, साह्रै मजा आउँथ्यो क्या त्यो सम्झि त्यो छेडाहरू। आजभन्दा 20 वर्ष अगाडिको छेडाहरू होला। यस्तो कुटाइ पनि खाइयो, बाबुआमाको काकाको गाली खाइयो, कोही कोहीले रक्ती भेटिन चुइने गरी पनि भेट खाइयो होइन यहाँ बल्छी थाप्दाखेरि। तर हामीले तपाईँलाई भन्नुपर्दाखेरि एकपल्टमा 3-4 केजी माछा मार्थ्यौँ क्या। हाम्रो काकाहरूले पनि हाम्रो साथीहरूले पनि मार्थ्यो, दह्रो मार्थ्यो, त्यसले झन् धेरै धेरै मार्थ्यो होइन। अनि त्यो छेडाहरू चाहिँ यहाँ छ क्या यो पोखरीमा, सम्झना छ नि त हामीलाई। त्यही भएर अस्ति पनि आएको थिएँ, मैले भिडियो बनाइनँ, यसो फोटोमा चाहिँ खिचेर गएको थिएँ, त्यो पनि पोस्ट गरिनँ क्या। अहिले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि म आएको छु नि त, त्यही भएर यो चिज देखाइदिएको तपाईँलाई। यो पोखरी चाहिँ तपाईँलाई भन्नुपर्दा 1 बिघामा बनिएको होला। जस राम्रो छ, पहिलाभन्दा जस धेरै अहिले राम्रो छ, त्यति मन लाग्यो। तर अहिले चाहिँ यहाँ माछा छैन, सायद हालेको पनि छैन होला, बच्चाहरू होला, माछा थिएन। त्यो हाम्रो काकाको पालामा छैन, हाम्रो काकाले 2 वर्षमा माछा माऱ्यो होइन। 2 वर्षमा माछा मार्दाखेरि चाहिँ आमा ठुलो ठुलो माछाहरू हुने क्या, यो हात जत्रो जत्रो। मान्छेहरू कतिले पोखरीको मान्छेहरू त अगाइन्जेल भयो, छेरिन्जेल भयो होला माछा मार्दाखेरि क्या। अब कति त पक्रिन नसक्ने होइन, त्यही भएर कता कतै माछाहरू जस। फेरि यहाँको यो पोखरी डाँडाको मान्छेहरू छ नि, यो सबै यहाँको पहिला पहिला भाइहरू अहिले विदेश गयो होला। त्यो भाइहरू चाहिँ फेरि यस्तो नि माछा भनेपछि 20 फुट मुनि पनि डुबेर झिक्थ्यो क्या माछाहरू, यस्तो खतरा खतरा खेलाडीहरू थियो क्या पौडी खेल्नेहरू।
अच्छा।
त्यो भाइहरू अहिले कुन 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 ठाउँ छ, कुन ठाउँ छ, कुन ठाउँ छ, कोही कोहीहरू घरमै छ भन्नु त छैन, तर त्यस बाहिर नै छ भनौँ न। अनि यसलाई चाहिँ भन्छ पोखरी डाँडा क्या, त्यही भएर के भन्छ यार, यत्रो दुःख गरेर निङ्ग्रो टिपेको यार, यहाँ त्यहाँ बाइकमा राखिरहेको छ। नानालाई पो दिने भन्छ, बिनम नानाहरूलाई दिनु हो नि।
नदिनु त नि, सुन्नु।
यत्रो दुःख गरेर टिप्यो यार पल्लो। अब ठिकै छ, यताबाट नजानेहरू हामी अब यताबाट जानु पऱ्यो होइन, यहीबाट जानु पऱ्यो। ठिकै छ, मैले तपाईँलाई पोखरी डाँडाको पोखरी पनि देखाएँ गाइस। मलाई धेरै पहिलादेखि थियो क्या, मलाई यसो देखाउनु मन लागेको थियो एक हप्ता अगाडिदेखि। सो तपाईँलाई मैले देखाएँ। अब चाहिँ म जान्छु पनि घर, हाम्रो निनीको घर जाँदै, निनीको घर पस्दै पस्दै जानु अरे होइन। त्यही भएर चाहिँ अब हामी यहाँदेखि लाग्छौँ। र हामीले चाहिँ निङ्गुरे खाँदा खाँदा वाक्कै पनि भएको थियौँ होइन। आज चाहिँ त्यो एउटा कटहर र एउटा निङ्गुरे चाहिँ दिनु पर्ला नि निनीहरूलाई। ठिकै छ। So thank you for watching, keep loving, keep supporting भन्दै होइन। अब हामी चाहिँ घर लाग्छौँ होइन गाइस। हाम्रो निनीहरूको घरमा चाहिँ अलिकति ब्यान्ड छ क्या खिच्नु भिडियो, त्यही भएर चाहिँ होइन। आजको भ्लग चाहिँ यति नै। कृपया मन पऱ्यो भने please like, share and subscribe होइन गरिदिनु होला भन्दै होइन। यस्तै हो, ठिकै छ। आजको भ्लग काचाकुचुक कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि आजको भ्लग चाहिँ यति नै guys. See you again tomorrow later.